के हो?
आज मन्डे।
मन्डे। आज के हो यो?
सरस्वती पूजा।
सरस्वती पूजा। सरस्वती पुजा भन्ने बित्तिकै तिमीलाई के कुरा चाहिँ याद आउँछ?
गर्लफ्रेन्डको।
हेलो साथीहरू, आज चाहिँ 2081 सालको सरस्वती पूजा होइन। अब सरस्वती पूजामा चाहिँ मैले के भन्न खोजिरहेको छु भने सरस्वती माताले सबैजनाको रक्षा गरून्, सबैलाई सुबुद्धि आओस् होइन, सबैको ज्ञान वृद्धि होस् होइन, कुविचार नआओस्, सबैको मुखमा सरस्वतीले बास गरून् भन्छु। अनि आज चाहिँ म के यो भिडियो मार्फत चाहिँ के गर्न खोजिरहेको छु भने चाहिँ सबैजनालाई स्पेसल ओकेजनमा चाहिँ सबैलाई आफ्नो आफ्नो पुरानो दिनहरू याद आउँछ होइन, स्पेसल दिनहरूमा याद आउँछ। र मसँगै काम गर्ने साथीहरूको भाइहरू बहिनीहरूको चाहिँ के रहेछ त्यस्तो स्पेसल यादहरू के रहेछ म बुझ्ने कोसिस गर्दैछु र मेरो पनि आफ्नो पर्सनल एक्सपिरियन्स पनि सेयर गर्छु। र तपाईँहरूको चाहिँ के छ त्यस्तो स्पेसल केही हुन्छ नि त, एउटा यादहरू हुन्छ, त्यो चाहिँ तपाईँले कमेन्टमा बताउन सक्नुहुन्छ, सेयर गर्नुहोस् ल। आउनुहोस् उहाँहरूसँग चाहिँ कुरा गरौँ है त। गर्लफ्रेन्डको याद आउँछ? सरस्वती नाम थियो?
सरस्वती नाम।
त्यो चाहिँ माथितिर हुन्छ।
गर्न के खोज्दा तैँले?
अनि म के गर्ने त्यतिन्जेलसम्म?
Naughty America.
थिएन।
अनि?
बितिसा नाम थियो।
अनि सरस्वती पूजा चाहिँ कसरी, ए सरस्वती पूजामा भेट भएको?
भेट भएको त्यो दिन चाहिँ हल्का रमाइलो भएको थियो, त्यही भएर।
जे भए पनि।
त्यो दिनको चाहिँ याद आउँछ।
के खाथ्यौ?
हँ?
अमला खाथ्यौ?
खत्रै खाथ्यो त्यो दिन त।
ए, त्यही याद आउँछ? केही भन्नु छ वितृष्णालाई?
बितिसालाई।
बिर्तिसा?
बितिसा पोखरेल।
कि निकिसा?
बितिसा पोखरेल।
केही भन्नु छ?
धेरै कुरा भन्नु छ, फेरि भेट्नु छ।
ल, अर्को आज सरस्वती पूजामा विस गर, अर्को सरस्वती पूजासम्म भेट हुन्छ है तिम्रो।
फेरि
ल, अनि आज कस्तो भयो त सरस्वती पूजा?
आजको त खासै मनाएन।
अनि मैले प्रसाद दिएको थिएँ त।
त्यही प्रसाद त खाएँ, पूजापाठ त गरेन, नुहाएन, के गर्ने?
नुहाएन? पहिला चाहिँ नुहाउँथ्यौ?
बिहानै बिहानै।
तर मलाई चाहिँ अहिलेसम्म सरस्वती पूजा नुहाएको याद छैन यार। आज के हो?
शिवरात्रि।
सरस्वती पूजा होइन?
होइन, शिवरात्रि हो।
सरस्वती पुजा भन्ने बित्तिकै तिमीलाई के कुरा याद आउँछ?
याद आउँदैन।
हँ?
बाङ खाने।
के?
बाङ खाने।
हँ?
बाङ खाने याद आउँछ।
नाङथाली? के आउँछ?
किताबलाई पूजा गर्ने याद आउँछ भन्ने।
किताबलाई पूजा गर्ने? किताबलाई पूजा गरेको थियौ तिमीले? तिम्रो किताबमा त्यो ऊ हुन्छ कि हुँदैन थियो?
के?
के अरे त्यो मयुरको प्वाख।
किताब भएको त मयुरको प्वाख हुन्छ।
यो चाहिँ हाम्रो उता पश्चिमको भाइ भेलु बाजेभन्दा चर्को छ।
पहिला प्रधानमन्त्री भएको छ, पहिले केपी ओलीले प्रधानमन्त्री भएको त, पहिले सेवा दियो किन भएको छ? मान्छेको पालो छ त।
एउटा क्वेसन सोध्यो, अर्को एन्सर दिन्छ है त।
भेलु बाजेको आउँछ।
अनि बहिनी हाम्रो अकाउन्टेन्ट बहिनी हो। अनि तिमीलाई चाहिँ सरस्वती पुजा भन्ने बित्तिकै के कुरा याद आउँछ?
मलाई पूजा बुक।
के?
बुक पूजा।
रुख पूजा?
बुक। बुक पूजा।
बुक पूजा? स्पेसल केही छ?
स्पेसल।
केही कुरा स्पेसल त्यो दिनमा चाहिँ केही कुरा याद आउँछ?
बुनिया चोरेर खाएको याद आउँछ।
पूजापाठ गरेको त्यो दिन केही भएको, नुहाएको जाडोमा, स्कुलमा, कलेजमा? त्यही हो, स्कुलमा कलेजमा नि त्यही बुकै पूजा गरेर बस्यो।
स्कुलमा रमाइलो गरेँ, खिरहरू खायो।
खिरहरू गरौँ।
प्रसाद।
मेरो होइन, मेरो पर्सनल एक्सपिरियन्सको कुरा गर्दाखेरि चाहिँ 2066 सालतिरको कुरा होला। 2066 सालतिर चाहिँ म 8 क्लासतिर पढ्थेँ। 8 क्लासमा पढ्दाखेरि चाहिँ हाम्रो एउटा ग्रुप थियो स्कुलको, सबैजना साथीहरू मिलेर चाहिँ हामी अलिकति टप क्लासै थियौँ त्यतिखेर। 8 हाम्रो म्याक्सिमम् क्लास 8 थियो। अनि त्यसपछि चाहिँ बल्ल बल्ल 9 10 भएको हो, फर्स्ट ब्याच हामी हो। अनि त्यो बेलामा चाहिँ हामी सबै ग्रुपहरू मिलेर चाहिँ हामी पनि सरस्वती पूजा मनाउन है, विभिन्न ठाउँमा चाहिँ प्रोग्राम हुन्थ्यो। अरू अरू स्कुलमा चाहिँ ठुल्ठुलो स्कुलहरूमा चाहिँ प्रोग्रामहरू हुन्थ्यो पुरै होइन, नाचगान भलिबलहरू यो छुट्टै प्रोग्रामहरू हुन्थ्यो। तर टाढा जान नसक्नेहरूले चाहिँ हामी हेर्न जान्थ्यौँ, कतिपय बेला हेर्न जान्थ्यौँ। तर त्यो वर्ष चाहिँ हामीले आफैले हामी पनि एउटा प्रोग्राम गरौँ स्कुलमा, सानोतिनो प्रोग्राम गरौँ, सबैजना 6 क्लासदेखि माथि 6 7 8 क्लास चाहिँ तिनवटा क्लास मिलेर चाहिँ 10-10 रुपियाँ उठाउँ सबैजनाबाट र त्यहाँबाट के के आउँछ होइन, त्यो आउने कुराहरूले चाहिँ बजारबाट किनेर ल्याएर चाहिँ रमाइलो गर्ने भन्ने कुरा भयो। र सबैजनाले ओके भनेपछि सरहरूले पनि साथ दिनुभयो। त्यो बेलामा सरहरूले ठुल्ठुलो सरस्वतीको ब्यानरहरू हुन्थ्यो अफिसको, त्यो निकालेर पुरै अरू सर, एउटा सरले चाहिँ गएर पुरै त्यो खानेकुराहरू सब पोका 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 पारेर लिएर आउनुभयो होइन। अनि हामीले चाहिँ सबलाई पुग्ने गरी बाँड्यौँ, त्यसरी मिलाएको थियो। अनि सरहरूले त्यहाँ गरिसकेपछि हामी चाहिँ सबैजना मिलेर जुलुस लगाएको क्या, पुरै स्कुल फर्स्ट टाइम थियो नि त, के गर्नुपर्छ नि थाहा थिएन। अनि स्कुल वरिपरि अब बाटो थियो, यस्तो घुमेको बाटो थियो। अनि त्यहाँ गएर चाहिँ सरहरू सबैजना मिलेर अगाडि राखेर होइन, भाषणभन्दा पनि जुलुस गरेको थियो क्या पुरै, सरस्वती माता कि जय, सरस्वती माताले सबैको रक्षा गरून् जय, विद्या दिउन् जय भन्दै पुरै होइन। अनि हाम्रो स्कुलको जय भन्दै पुरै स्कुलको नाम लिएर होइन, अब बौद्ध थियो मेरो स्कुलको नाम चाहिँ श्री बौद्ध सेकेन्डरी स्कुल थियो होइन, माध्यमिक विद्यालय थियो। अनि पुरै जय जय भन्दै पुरै वरिपरि गरेर वरपरको मान्छेहरू पनि पुरै हेरिरहेको थियो क्या, त्यहाँ यताउता गाउँले मान्छेहरू हुन्छ नि त, के रहेछ यिनीहरूको आज भनेर पुरै हामी चाहिँ पुरै रमाइलो गर्दै त्यहाँ गएर गएर खानासाना खायौँ, यताउता गऱ्यौँ। त्यसपछि हाम्रो त्यो सकिएको थियो। अनि कलेज लाइफ आयो। कलेज लाइफ आइसकेपछि तिमीहरू फर्स्ट इलेभेनमा हुँदाखेरि चाहिँ रमाइलो हुन्छ होला है, त्यहाँ त हामी त अरू अरू स्कुलमा जाँदाखेरि प्रोग्राम सोग्राम हुन्थ्यो होइन, खतरा हुन्छ होला भने स्कुलमा कलेजमा बोलाएको थियो, गयो। लास्टमा त के हुन्थ्यो, त्यहाँको स्टाफहरू सरहरू सबैजना पूजासुजा गरेर हुँदो रहेछ, टिकासिका लाउनु हुन्छ, टिका जम्मा पारेर हुँदो रहेछ, टिका लाउँदै प्रसाद दिँदै, टिका लाउँदै प्रसाद, त्यति हो, सक्यो, त्यति हुँदो रहेछ होइन। मेरो चाहिँ पर्सनल एक्सपिरियन्स यो हो, तपाईँहरूको चाहिँ के के छ पर्सनल एक्सपिरियन्स सुनाउनुहोस् न है, रमाइलो रमाइलो होला कमेन्टमा गरिदिनुहोस् होइन। हामीलाई पनि रमाइलो लाग्छ नि, वा यार यस्तो यस्तो नि हुँदो रहेछ है फलान फलान ठाउँमा त भन्ने हुन्छ। अहिले सोसियल मिडियाको जमाना छ, त्यो बेलामा चाहिँ रमाइलो रमाइलोको भन्ने आउँदैन नि त त्यो कुराहरू, तर त्यो कुराहरू तपाईँलाई मात्रै थाहा हुन्छ। प्लिज कमेन्ट है त। हस्, thank you.